दर्शक नमस्ते। रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्राउन चाहन्छु र यहाँहरू सम्पूर्णलाई सहृदय आभार प्रकट गर्न चाहन्छु। हाम्रो भिडियोहरू च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, बेल आइकन पनि टुच्च थिच्न नबिर्सनु होला ताकि अगाडिका भिडियोहरू हजुरसँग सहजै पुगोस्। र यहाँहरू सम्पूर्णलाई रचनाका मुनाहरूमा साहित्यिक नमन हार्दिक स्वागतम टक्राउँदै म प्रस्तोता ललिता समर्पण अगाडि गजलहरू वाचन गर्न चाहन्छु। आजको बसाइमा हुनुहुन्छ मनसुन प्रकाश महता हुनुहुन्छ बैतडीबाट, शिवनाथ 2 बैतडीबाट मनसुन महता प्रकाश सरका केही गजलहरू छन्। पस्किने जमर्को गरे हजुरहरूमा सुनेर प्रतिक्रिया दिन नबिर्सनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि पनि गरिदिनु होला। यही भन्दै म उहाँका गजलका शेरहरूतिर लाग्छु। साथ नछुटिने वचन छ उसको, साथ नछुटिने वचन छ उसको, कुरामा त सधैँ परिवर्तन छ उसको। साथ नछुटिने वचन छ उसको, कुरामा त सधैँ परिवर्तन छ उसको। मान्छे देखेर त विश्वास गर्दिन मैले, मान्छे देखेर त विश्वास गर्दैन मैले, भर पर्न लायकको मन छ उसको, साथ नछुटिने वचन छ उसको। फकाउँदैमा कतै ठगिन्छ कि भनी, फकाउँदैमा कतै ठगिन्छ कि भनी, आफूमाथि निकै जतन छ उसको, साथ नछुटिने वचन छ उसको। थाहा छैन मलाई बोली सुनेर हो कि, थाहा छैन मलाई बोली सुनेर हो कि, म प्रतिको आकर्षण झन्झन छ उसको, साथ नछुटिने वचन छ उसको। कुनै ठाउँमा हरेक कार्यमा पनि सधैँ, कुनै ठाउँमा हरेक कार्यमा पनि सधैँ, अन्तिम शेर, कुनै ठाउँमा हरेक कार्यमा पनि सधैँ म प्रति नजर र समर्थन छ उसको, म प्रति नजर र समर्थन छ उसको, साथ नछुटिने वचन छ उसको, कुरामा त सधैँ परिवर्तन छ उसको, कुरामा त सधैँ परिवर्तन छ उसको। धन्यवाद सुन्दर गजलको लागि प्रकाश सरलाई। उहाँको अर्को गजल, देशमा अब केही पक्कै फरक हुनुपर्छ, देशमा अब केही पक्कै फरक हुनुपर्छ, जनताले नि बोल्न पाउने हक हुनुपर्छ। देशमा अब केही पक्कै फरक हुनुपर्छ, जनताले नि बोल्न पाउने हक हुनुपर्छ। भेडा खच्चरमा सामान ओसार पसार होइन, भेडा खच्चरमा सामान ओसार पसार होइन, प्रत्येक गाउँ अनि सहरमा सडक हुनुपर्छ। देशमा अब केही पक्कै फरक हुनुपर्छ। आफ्नो ठाउँमा आफै विकास गर्नुपर्छ सबले, आफ्नो ठाउँमा आफै विकास गर्नुपर्छ सबले। साँचो राख्नका साथै प्रयास हर पटक हुनुपर्छ। देशमा अब केही पक्कै फरक हुनुपर्छ। विकास विरोधी प्रमुख भ्रष्टाचारलाई रोक्न, अन्तिम शेर, विकास विरोधी प्रमुख भ्रष्टाचारलाई रोक्न नियम कानुनले सधैँभरि कडक हुनुपर्छ। देशमा अब केही पक्कै फरक हुनुपर्छ। जनताले नि बोल्न पाउने हक हुनुपर्छ, जनताले नि बोल्न पाउने हक हुनुपर्छ। धन्यवाद सुन्दर गजलको लागि। मनसुन प्रकाश महता सरको अर्को गजल, अपरिचित मान्छे दगुरी दगुरी आयो, अपरिचित मान्छे दगुरी दगुरी आयो, भन्यो मलाई तिम्रो नाममा उजुरी आयो। अपरिचित मान्छे दगुरी दगुरी आयो, भन्यो मलाई तिम्रो नाममा उजुरी आयो। सोच्दै थिएँ म कुराको गहिराईसम्म, सोच्दै थिएँ म कुराको गहिराईसम्म, सोही समयमा नै लौरीका साथ प्रहरी आयो। अपरिचित मान्छे दगुरी दगुरी आयो। नेताहरूले पद माग्न दबाब गरेपछि देशमा, नेताहरूले पद माग्न दबाब गरेपछि देशमा, देश चलाउने विदेशीसँगै खुकुरी आयो। अपरिचित मान्छे दगुरी दगुरी आयो। नियम कडा हुन थालेपछि सहरमा, नियम कडा हुन थालेपछि सहरमा, नियम कडा हुन थालेपछि सहरमा, कालो बजारी गर्न गाउँमा व्यापारी आयो। अपरिचित मान्छे दगुरी दगुरी आयो। हर ढुङ्गामा नै देवता भेटिन्छ भने, अन्तिम शेर, हर ढुङ्गामा नै देवता भेटिन्छ भने, हिजो मात्रै बस्तीमा एउटा पुजारी आयो, हिजो मात्रै बस्तीमा एउटा पुजारी आयो। अपरिचित मान्छे दगुरी दगुरी आयो, भन्यो मलाई तिम्रो नाउँमा उजुरी आयो, भन्यो मलाई तिम्रो नाममा उजुरी आयो। धन्यवाद। उहाँको अर्को गजल छ मनसुन प्रकाश महता सरको। बढ्छ मुटुको धड्कन मन कोमल भएर, बढ्छ मुटुको धड्कन मन कोमल भएर, पैदल तिमीलाई हिँडिदिए सरल भएर। बढ्छ मुटुको धड्कन मन कोमल भएर, पैदल पैदल मिलाई हिँडिदिए सरल भएर। शत्रुसँग शर्त लगाई लागे कामतिर, शत्रुसँग शर्त लगाई लागे कामतिर, बाँच्न गाह्रो भएपछि असफल भएर, बढ्छ मुटुको धड्कन मन कोमल भएर। बालकले नि हलुङ्गो पारी हेर्न थालेछ, बालकले नि हलुङ्गो पारी हेर्न थालेछ। घर छोडी अन्त घुम्ने पागल भएर, घर छोडी अन्त घुम्ने पागल भएर, बढ्छ मुटुको धड्कन मन कोमल भएर। मान्छे जन्मिन त यति दुःख पाइयो, मान्छे जन्मिन त यति दुःख पाइयो, सम्मान पाउला सोचेपछि चप्पल भएर, बढ्छ मुटुको धड्कन मन कोमल भएर। साइकल किन छोडे मान्छेले बजारबाट, साइकल किन छोडे मान्छेले बजारबाट, अन्तिम शेर साइकल किन छोडे मान्छेले बजारबाट, कर तिर्नुपर्छ कि भनी अलमल भएर, बढ्छ मुटुको धड्कन मन कोमल भएर, पैदल तिमीलाई हिँडिदिए सरल भएर, पैदल पैदल मिलाई हिँडिदिए सरल भएर। धन्यवाद सुन्दर गजलको लागि। केही अशुद्धि थियो शब्दहरूमा, सच्याउनु होला। र उहाँको अर्को गजल, खाडी गई दुःख पाउँछु धन सम्झेर, जानु पनि बाध्यता छ जीवन सम्झेर। खाडी गई दुःख पाउँछु धन सम्झेर, जानु पनि बाध्यता छ जीवन सम्झेर। एकातिर कष्ट पाउँछु अर्कोतिर सम्झिरहन्छु, एकातिर कष्ट पाउँछु अर्कोतिर सम्झिरहन्छु। परिवारका मिठा मिठा वचन सम्झेर, परिवारका मिठा मिठा वचन सम्झेर, खाडी गई दुःख पाउँछु धन सम्झेर। लाग्छ हेपिएको हौँ कि यति सोझा हामी, लाग्छ हेपिएका हौँ कि यति सोझा हामी, लाग्छ हेपिएका हौँ कि यति सोझा हामी, विदेशीले कुट्दाको त्यो सहन सम्झेर, खाडी गई दुःख पाउँछु धन सम्झेर। यसरी सबैले हेर्दैन होला आफ्नो कार्यलाई, यसरी सबैले हेर्दैन होला आफ्नो कार्यलाई, यसरी सबैले हेर्दैन होला आफ्नो कार्यलाई। जसो मन्त्रीज्यूको कुर्सीको जतन सम्झेर, जसो मन्त्रीज्यूको कुर्सीको जतन सम्झेर, खाडी गई दुःख पाउँछु धन सम्झेर। दुई प्रेमी प्रेमिकाको जोडी बिचमै छुटिएपछि, अन्तिम शेर, दुई प्रेमी प्रेमिकाको जोडी बिचमै छुटिएपछि, सायद बाँच्नै गाह्रो हुन्छ त्यो मिलन सम्झेर, सायद बाँच्नै गाह्रो हुन्छ त्यो मिलन सम्झेर, खाडी गई दुःख पाउँछु धन सम्झेर, खाडी गई दुःख पाउँछु धन सम्झेर, जानु पनि बाध्यता छ जीवन सम्झेर, जानु पनि बाध्यता छ जीवन सम्झेर। धन्यवाद। मनसुन प्रकाश महता सरको गजल। मायामा नै बाँधिएको छ भन्छन् संसार पनि, मायामा नै बाँधिएको छ भन्छन् संसार पनि, मुनाफा कमाउनकै लागि गरिएको हो व्यापार पनि। सूचना खबरहरू सुन्न अनि सुनाउन पाउने हुँदा, सूचना खबरहरू सुन्न अनि सुनाउन पाउने हुँदा, मान्छेको लागि ज्यादै महत्त्वपूर्ण मानिन्छ संसार पनि। मायामा नै बाँधिएको छ भन्छन् संसार पनि। दोषी पत्ता लगाउनु त जुन तारा झार्नु जति भएको छ, दोषी पत्ता लगाउनु त जुन तारा झार्नु जति भएको छ, तर किन लुटेका छन् न्याय माग्ने आधार पनि, मायामा नै बाँधिएको छ भन्छन् संसार पनि। सानो यन्त्र भएकाहरू ठुलोको जति अटाउन नखोज, सानो यन्त्र भएकाहरू ठुलोको जति अटाउन नखोज, फरक पर्ने गर्छ बुझ्नुहोस् क्षमता र आकार पनि, फरक पर्ने गर्छ बुझ्नुहोस् क्षमता र आकार पनि, मायामा नै बाँधेको छ भन्छन् संसार पनि। आशा राख्दा राख्दै दिन महिना अनि वर्ष बितिसके, अन्तिम शेर, आशा राख्दा राख्दै दिन महिना अनि वर्ष बितिसके, केही कार्यमा त ल्याउनुहोस् प्रभु सुधार पनि, केही कार्यमा त ल्याउनुहोस् प्रभु सुधार पनि, मायामा नै बाँधिएको छ भन्छन् संसार पनि, मुनाफा कमाउनकै लागि गरिएको हो व्यापार पनि, मुनाफा कमाउनकै लागि गरिएको हो व्यापार पनि। धन्यवाद सुन्दर गजलको लागि। मनसुन प्रकाश महता सरको आजको बसाइमा अन्तिम गजल।
राजधानीमा विदेशिने युवाको लर्को लागेको हो, राजधानीमा विदेशिने युवाको लर्को लागेको हो, तिम्रा उखान सुन्दा सुन्दै जनता अघाएको हो। राजधानीमा विदेशिने युवाको लर्को लागेको हो, तिम्रा उखान सुन्दा सुन्दै जनता अघाएको हो। न्याय दिलाउने एउटै पाटो कानुन निदाएपछि, न्याय दिलाउने एउटै पाटो कानुन निदाएपछि पीडितले बिउझाउन सडकमा टायर जलाएको हो। राजधानीमा विदेशी नै युवाको लर्को लगाएको हो। यो लागु पदार्थले गर्दा सडक भरपर्दो नहुँदा, यो लागु पदार्थले गर्दा सडक भरपर्दो नहुँदा दिनहुँ अकालमै ज्यान गुमाउने क्रम बढेको हो, क्रम बढेको हो। बालकले सधैँ एउटै प्रश्न दोहोऱ्याउने गर्छ बेलुकीमा। राजधानीमा विदेशीले युवाको लर्को लागेको हो, राजधानीमा विदेशी नै युवाको लर्को लागेको हो, तिम्रा उखान सुन्दा सुन्दै जनता अघाएको हो। बालकले सधैँ एउटै प्रश्न दोहोऱ्याउने गर्छ बेलुकीमा, बालकले सधैँ एउटै प्रश्न दोहोऱ्याउने गर्छ बेलुकीमा। आमा यो दिनपछि रात हुने प्रक्रिया कसले चलाएको हो, आमा यो दिनपछि रात हुने प्रक्रिया कसले चलाएको हो। राजधानीमा विदेशी नै युवाको लर्को लागेको हो। कडा त्यो पत्थरकै मुटुमा पनि मायाको मैले, अन्तिम शेर अन्तिम गजलको, कडा त्यो पत्थरकै मुटुमा पनि मायाको मैले ज्यानले सकुन्जेलसम्म बिरुवा हुर्काएको हो, ज्यानले सकुन्जेलसम्म बिरुवा हुर्काएको हो। राजधानीमा विदेशी नै युवाको लर्को लागेको हो, तिम्रा उखान सुन्दा सुन्दै जनता अघाएको हो, तिम्रा उखान सुन्दा सुन्दै जनता अघाएको हो। धन्यवाद दिन चाहन्छु मनसुन प्रकाश महता सरलाई, बैतडीबाट हुनुहुन्थ्यो। सुन्दर गजलहरूका लागि आगामी दिनहरूमा पनि अझै राम्रो राम्रो लेख्दै जानुहोला। साहित्यिक कलमले सफलताको शिखर चुमोस् यही भन्दै हजुरलाई धन्यवाद दिन चाहन्छु। र हजुर जो यति बेला हेरेर सुनेर साथ दिनुभयो हजुरहरूप्रति पनि आभार प्रकट गर्दै म प्रस्तोता गङ्गाली तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्न चाहन्छु। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिचिदिनु होला ताकि हाम्रो साहित्यिक रचनाहरू हजुर समक्ष सहजै पुगोस्। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला। यही भन्दा फेरि पनि म आजको बसाइबाट छुट्टिन चाहन्छु। अर्को भिडियोसम्मलाई जगौँ, आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।